एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। कैयौँ वर्षसम्मको धम्की र तनावपछि यस्तो समय पनि आउँदो रहेछ जसको केही महिना अघिसम्म सोचाइ पनि हुँदैन थियो। एक अर्काका दुश्मन, काटाकाट र मारामारको अवस्थाकै बीचबाट चमत्कारिक रूपमा शान्ति, सद्भाव, भातृत्व र समृद्धिको कामनासहित विश्वका दुई शक्तिशाली नेताको भेट भएको छ दक्षिण पूर्वी एसियाको समृद्ध मुलुक सिंगापुरमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन बीच सिंगापुरको सेन्टोसा द्वीपमा ऐतिहासिक युगान्तकारी शिखर वार्ता भएको छ। 6 महिना अघिसम्म एक अर्काले रकेट म्यान र पागल बुढोको अपमानजनक शब्दावली प्रयोग गर्दै आणविक युद्धको धम्की दिइरहने ट्रम्प र किम बीच आश्चर्यजनक रूपमा भएको यो भेटवार्ताले 65 वर्षदेखि अस्थिर र संवेदनशील बनेको कोरियाली प्रायद्वीपमा स्थायी शान्तिको ढोका खुलेको छ। गत वैशाख 14 गते दक्षिण कोरियाको असैन्यकृत क्षेत्र पानमुङजोममा भएको उत्तर र दक्षिण कोरियाका नेताहरूको भेटवार्तामा भएका प्रतिबद्धताहरू पालना गर्ने वातावरण बनेको छ। कोरियाली प्रायद्वीपमा शान्तिका झण्डाहरू फहराउने सङ्केत मिलेको छ। शान्तिप्रेमी कोरियाली जनता हर्षले विभोर बनेका छन्। कोरियाली प्रायद्वीप र सिङ्गो मानव समाजको लागि शान्तिको कामना गरिएको छ। यो अभियानमा युद्ध पिपासु ऐजेरू फैलिन पाएन भने भोलिको विश्वका लागि मङ्गलबारको दिन सुखद रहनेछ। दर्शकवृन्द, आज हामी पनि सिंगापुर शिखर वार्तामा केन्द्रित हुँदैछौँ कार्यक्रम बिग न्युजमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र किम जोङ उन बीच मङ्गलबार सिंगापुरमा ऐतिहासिक शिखर वार्ता सम्पन्न भयो। पहिलो शिखर वार्तामा दुवै नेताले संयुक्त रूपमा एक सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौतामा ट्रम्पले उत्तर कोरियाको सुरक्षाको ग्यारेन्टी गरेका छन् भने त्यसको बदलामा किमले आणविक निशस्त्रीकरणको पानमुनजोङ घोषणापत्रमा पुनः प्रतिबद्धता जनाएका छन्। सन् 1945 पछि चिसिएको सम्बन्ध शिखर वार्ताले पुनः जोड्ने प्रयास गरेको छ। औपचारिक रूपमा सन् 1953मा शत्रुतापूर्ण युद्ध यात्रामा भिडिरहेका दुई मुलुक सन् 2018को पूर्वार्धमा आइपुग्दा सुधारको सङ्केत देखिएको छ।
दक्षिण कोरियाली राष्ट्रपति मुन र उत्तर कोरियाली नेता किमबीच अप्रिल 27मा पानमुनजोम शिखर वार्ताले अमेरिका उत्तर कोरिया बीचको नयाँ सम्बन्ध सुरुवात गर्ने आधार तय गरेको थियो। विश्वयुद्धका मुख्य कारक मानिएका यी मुलुकबीच भएको शिखर वार्ताले विश्व राजनीतिमा नयाँ आयामको तरङ्ग पैदा गरेको छ। लामो समय युद्धमा होमिएका मुलुकबीच औपचारिक रूपमै भएको शिखर वार्तालाई ऐतिहासिक रूपमा हेरिएको छ। 6.5 दशक लामो शत्रुतापूर्ण सम्बन्धलाई सेन्टोसा शिखर वार्ताले नयाँ अध्यायको सुरुवात गरेको छ। विश्वको ध्यान आकर्षित गरेको सेन्टोसा शिखर वार्ताले दुवै देशबीच सम्बन्ध सुधारलाई लिपिबद्ध गरेको छ। शिखर वार्तामा दुवै नेताले चार बुँदे सम्झौता गरेका छन्। 6 महिना अघिसम्म एक अर्कालाई सिद्ध्याउनका लागि योजना बनाउने अमेरिका र उत्तर कोरियाका नेताहरूले मंगलबार सिंगापुरमा ऐतिहासिक हात मिलाएका छन्। कोरियाली प्रायद्वीपमा शान्ति स्थापनाका लागि प्रतिबद्धता जनाएका छन्। ट्रम्प र किम बीच भएको सम्झौता मार्फत विश्व शान्तिको यात्रालाई साझा लक्ष्य बनाइएको छ। दुवै नेताबीच भएको चार बुँदे सम्झौता यस्तो छ। शान्ति र समृद्धिका लागि सम्झौताको पहिलो बुँदा दुई देशबीच नयाँ सिराबाट दुवै देशका जनताको चाहना अनुरूप सम्बन्ध स्थापना गर्ने प्रतिबद्धता जनाइएको छ। कोरियाली प्रायद्वीपमा शान्ति स्थापनाका लागि आवश्यक पहल गर्ने र नयाँ ढंगले अगाडि बढाउने पुराना प्रतिबद्धताहरूलाई पूरा गर्ने। गत अप्रिलमा अन्तर कोरियाली शिखर सम्मेलनका बेला भएको आणविक निशस्त्रीकरणलाई कार्यान्वयन गर्ने।
पानमुन्जोम घोषणापत्रमा उत्तर कोरियाली नेता किम र दक्षिण कोरियाली राष्ट्रपति मुन जाए इन बीच भएको सम्झौतालाई कार्यान्वयन गर्ने, कोरियाली युद्धका क्रममा बन्दी बनाइएका युद्धबन्दीलाई स्वदेश फिर्ती तथा परिपूरणको सहमति समेत भएको छ। अमेरिका उत्तर बीच नयाँ सम्बन्ध स्थापना गर्ने र कोरियाली प्रायद्वीपमा स्थायी, मजबुत र शान्तिपूर्ण शासन व्यवस्था स्थापना गर्ने विषयमा राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनले विस्तृत, गहिरो र व्यापक छलफल गरेका छन्। 45 मिनट लामो सेन्टोसा शिखर वार्तामा राष्ट्रपति ट्रम्पले उत्तर कोरियालाई सुरक्षा ग्यारेन्टी गरेका छन्। नेता किम जोङ उनले कोरियाली प्रायद्वीपको पूर्ण आणविक निशस्त्रीकरणको आफ्नो दृढ प्रतिबद्धता पुनः दोहोर्याएका छन्। किमले यो सम्झौतामा अप्रिल 27 को पानमुन्जोम घोषणापत्रकै प्रतिबद्धतालाई दोहोर्याएका हुन्। शिखर वार्तामा दुवै नेताबीच सम्झौतामा सही छाप ठोक्ने मात्रै भएन, दुवै नेताबीचको आत्मीयता निकै रोचक समेत बनेको छ। दुवै नेता अङ्कमाल गर्दै विश्व शान्तिको यात्रामा हिँड्ने बाचा समेत गरेका छन्। दुवै नेताबीचको वार्ताको माहौल शत्रुताको विदाई गर्दै विश्व बन्धुत्व र भातृत्वको प्रादुर्भाव गरेको दृश्य निकै महत्त्वपूर्ण रहेको छ।
A great place, has the potential to be an incredible place between South Korea, if you think about it, and China. It's got tremendous potential, and I think he understands that, and he wants to do what's right.
Stop moving around, please.
It's my honor today to address the people of the world following this very historic summit with Chairman Kim Jong-un of North Korea.
Stop moving.
We spent very intensive hours together, and I think most of you have gotten the signed document, or you will very shortly.
भेटवार्तामा अत्यन्तै उत्साहित देखिएका अमेरिकी राष्ट्रपति ट्रम्पले कोरियाली नेतालाई व्हाइट हाउसको निम्तो गर्न समेत भ्याए। केही महिना अघि मात्रै एकअर्का विरुद्ध विष वमन गर्दै आक्रामक रूपमा प्रस्तुत भएका किम र ट्रम्प दुवै जुन 12 मा मित्रताको बलियो डोरी कस्न भ्याए, विश्वलाई चकित पार्दै। साथै नेताहरूले आगामी दिनमा संवादलाई निरन्तरता दिने बताउँदै शिखर वार्ता सफल र ऐतिहासिक भएको प्रतिक्रिया दिएका छन्। शिखर वार्तापछि उत्तर कोरियाली नेता किमले संसारले एउटा मुख्य परिवर्तन देख्ने उद्घोष समेत गर्न भ्याएका थिए।
우리는 오늘 역사적인 이 만남에서 지난 과거를 덮고 새로운 출발을 알리는 그 역사적인 문건에 서명을 하게 됩니다.
Today, we had a historic meeting and decided to leave the past behind, and we are about to sign a historic document.
이는 세상은 아마 중대한 변화를 보게 될 것입니다.
The world will see a major change.
오늘과 같은 이런 자리를 위해서 노력해 주신
दोस्रो विश्वयुद्धपछि सुरु भएको दुई मुलुक बीचको सम्बन्धमा विगतका समयमा अत्यन्तै शत्रुतापूर्ण सम्बन्ध थियो। अमेरिकाले एकपक्षीय निशस्त्रीकरणको प्रस्ताव गर्दै युद्धको धम्की दिँदै आएको थियो भने उत्तरले त्यसको सिधा जवाफ दिँदै आएको थियो। दुई बीचको तिक्तताले लामो समय कोरियाली प्रायद्वीप असाध्यै अशान्त बन्दै आएको थियो। लाखौं कोरियालीहरू युद्धबाट प्रताडित भएका छन्। हजारौं कोरियालीहरूको रगत आँसुले कोरिया भूमि रक्तरञ्जित बनेको छ। अहिलेसम्म पनि औपचारिक रूपमा कोरिया युद्ध समाप्त भएको छैन, तर अब बिस्तारै युद्धविरामको अवस्थामा रहेको विश्वकै सबैभन्दा तनावग्रस्त बनिरहेको कोरियाली प्रायद्वीप स्थायी शान्ति सम्झौताको पथमा लम्के जस्तो देखिएको छ। ABC reporter Dhaniram Sharma, Kathmandu.
भाइ फुटे गवार लुटे भने जस्तै कोरिया प्रायद्वीपमा भाइ भाइलाई लडाएर विदेशी शक्तिले रणमैदान बनाए। लाखौं कोरियालीले अनाहकमा ज्यान गुमाउनु पर्यो। 65 वर्षसम्म कोरियाली आफन्तहरूबीच सामाजिक र सांस्कृतिक तनाव बढ्दै गयो। तर अबको दिनमा सिङ्गो कोरियाले शान्तिपूर्ण यात्राको लागि बाटो तय गर्न खोजेको छ, जसले विश्व शान्तिको यात्रालाई अगाडि बढाउन सकोस्। अमेरिका र उत्तर कोरिया बीचको सौहार्दतापूर्ण शिखर वार्ताले कोरियाली युद्धको विधिवत अन्त्यको ढोका खुलेको छ। कोरियाली प्रायद्वीपमा आणविक निशस्त्रीकरणको बाटोलाई सहज बनाएको छ। कोरियाली प्रायद्वीप कसरी युद्धको चपेटामा परेको थियो, रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। सन् 1904-5 को रुसी जापानी युद्धपछि यो प्रायद्वीप जापानको संरक्षित क्षेत्र बनेको हो। दोस्रो विश्वयुद्धपछि सन् 1945मा याल्टा सन्धिअनुसार कोरियाली प्रायद्वीपलाई दुई भागमा टुक्र्याइयो। उत्तरी भागमा रुसको र दक्षिणी भागमा संयुक्त राज्य अमेरिकाले पकड जमायो। अगस्त 1948मा दक्षिणी भाग गणतन्त्र कोरिया बन्यो भने सेप्टेम्बर 1948मा उत्तरी भाग प्रजातान्त्रिक जनगणतन्त्र कोरिया बनेको हो। शक्ति राष्ट्रको काँधमा कोरिया प्रायद्वीपलाई टुक्रा मात्रै पारिएन, कोरियाली एक मनहलाई युद्धको लप्काले छिया छिया बनायो। सन् 1950 देखि सुरु भएको कोरियाली युद्धमा लाखौं नागरिकको मृत्यु भयो। दुवै पक्षले सन् 1953मा युद्धविराम गरे, तर अहिलेसम्म पनि युद्ध अन्त्य भएको छैन।
कोरिया विभाजनपछि सन् 1950मा सुरु भएको हो कोरिया युद्ध। तत्कालीन सोभियत संघ र अमेरिकाको स्वार्थमा कोरिया प्रायद्वीपलाई खण्डित बनाइएको हो। विश्व महाशक्तिको होडमा रहेका तत्कालीन सोभियत संघ र अमेरिकी स्वार्थमा कोरियालाई उत्तर र दक्षिणमा विभाजन गरियो। सन् 1950मा उत्तर कोरियाले दक्षिणमाथि धावा बोल्यो। अमेरिकाले कम्युनिस्टको हमलालाई सामना गर्न भन्दै दक्षिण कोरियामा सेना पठायो। अमेरिकाको सहयोगमा दक्षिण कोरियाको राजधानी सियोल 2 महिनाभित्रै स्वतन्त्र पनि गराइएको थियो। तर प्रायद्वीपलाई एउटै बनाउनका लागि आफ्नो सेना उत्तर पठाउने अमेरिकाको निर्णयमा चीनले आफ्ना 4 लाख सेना कोरिया पठायो। 1950देखि 53सम्म भएको भीषण युद्धमा अमेरिकाले उत्तर कोरियाली भूभागमा लाखौं टन बम वर्षायो। तर कोरियाको कुनै पनि भूभागलाई बाँकी रहेन अमेरिकी निशानाबाट। संयुक्त राष्ट्रसङ्घको आवरणमा उत्रिएका अमेरिका र उसका सहयोगी देशका सेनाले उत्तर कोरियाको भूभागमा उत्पात मचाए पनि किम इल सुङ नेतृत्वको कोरियाली जनसेनाले प्रतिवाद गर्यो। चिनिया जनमुक्ति सेनाले समेत कोरिया युद्धमा हजारौं सदस्य गुमायो। तर युद्धमा न त अमेरिकाले जित्यो न त चीन समर्थक कोरियाले। अन्तत युद्धविराम भयो। 27 जुलाई 1953मा दुवै पक्ष अस्थायी रूपमा युद्धविरामको सहमतिमा हस्ताक्षर गर्न सहमत भए। आजसम्म पनि यो युद्धविराम मात्र कायम रहेको छ कोरियाली प्रायद्वीपमा। 38 प्यारालल लाइनले उत्तर कोरिया र दक्षिण कोरियालाई छुट्याइयो। हजारौं किलोमिटर क्षेत्रमा बलियो फोर्टिफिकेसन सहितको असैन्यकृत क्षेत्र बन्यो। आजसम्म पनि कोरिया प्राविधिक रूपमा युद्धको अवस्थामै रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच मंगलबार सिंगापुरमा भएको ऐतिहासिक शिखर वार्तापछि भने यो युद्धविराम स्थायी शान्ति सम्झौताको ढोका खुलेको छ।
एकदमै हो, किनभने अब अहिले यो वार्ताले यति ठुलो प्रगति होला भनेर कसैले पनि आश गरेका थिएनन् अमेरिका, युरोप, एसियाभित्र। तर यो जुन चार बुँदे सम्झौता भयो हैन, खास गरी अमेरिका र उत्तर कोरियाको बीचमा सम्बन्ध सुधार गर्ने र त्योभन्दा पनि ठुलो यो उत्तर कोरियाको निशस्त्रीकरण गर्ने कुराहरू हैन, आणविक अस्त्रहरूको निशस्त्रीकरण गर्ने कुराहरू एकदमै ठुलो यो नाटकीय ऐतिहासिक उपलब्धि नै हो। अब यसले गर्दाखेरि दिगो शान्ति, दीर्घकालीन शान्ति खास गरी दक्षिण एसिया र विश्वव्यापी रूपमा नै हुन्छ भन्ने धेरैलाई आश चाहिँ जागेको छ।
65 वर्षको बीचमा विश्वका शक्ति राष्ट्रहरूको परेड खेल्ने स्थान बन्न पुग्यो कोरियाली प्रायद्वीप। सबैले हतियारको प्रतिस्पर्धा गरे खुबै। आणविक युद्धबाट कोरियालाई जोड्ने बहस चले पनि विश्व राजनीतिमा। तर दुवै कोरियाको विवादमा महाशक्ति राष्ट्रहरूले शक्तिको प्रदर्शन गर्न सफल त भए। तर लाखौं कोरियालीले मृत्यु रोज्नु पर्यो। लाखौं कोरियाली नागरिक मारिए, करिब 1 लाख बालबालिका आमाबा विहीन बने। करोडौं कोरियाली नागरिक विस्थापित हुन पुगे। अस्थायी युद्धविराम भए पनि युद्धको पूर्ण विरामको प्रतीक्षारत छ कोरियाली प्रायद्वीप। 6.5 दशकपछि कोरियाली जनता र विश्व जगत कोरियाली प्रायद्वीपमा शान्तिको दीप बलेको हेर्न आतुर छ। 64 वर्षसम्म दुवै मुलुकबीच जहिले पनि जतिसुकै बेला पनि युद्ध हुन सक्ने अवस्था सधैँ रहँदै आयो। विश्व जगत त्राही त्राहीमा रहँदै आयो। तर अप्रिल 27 सन् 2018 पछि भने यस इलाकामा शान्तिको उषा देखिन थालेको हो। विगतको तिक्ततालाई अन्त गर्दै त्रासदीपूर्ण युद्धको अन्त्य गर्नका लागि चार बुँदे सम्झौता गर्दै विश्व शान्तिका लागि साझा मार्ग कोर्न राजी भएका छन् उत्तर कोरिया र America.
We're prepared to start a new history, and we're ready to write a new chapter between our nations. Nearly 70 years ago, think of that, 70 years ago, an extremely bloody conflict ravaged the Korean Peninsula. Countless people died in the conflict, including tens of thousands of brave Americans. Yet while the armistice was agreed to, the war never ended, to this day, never ended. But now we can all have hope that it will soon end, and it will, it will soon end.
विगतको युद्धको उन्मादले विश्वको शान्ति र समृद्धि सम्भव नहुने निष्कर्ष निकालेका यी दुई नेताले सेन्टोसा शिखर वार्तामा बस्न राजी भएका थिए। वार्तामा बस्ने मात्रै होइन, विश्वलाई युद्धबाट उन्मुक्ति दिन बाचा गर्न सफल भए। विगतको वैमनस्यता 180 डिग्रीमा फन्को मार्न पुग्यो। शत्रुताबाट भातृत्वमा उभिन भ्याएका छन् अमेरिकी राष्ट्रपति र कोरियाली सर्वोच्च नेता। युद्धको उन्मादले केही प्राप्त हुँदैन, वार्ताको टेबलबाटै सब थोक प्राप्त गर्न सकिन्छ भन्ने मिसाल पनि यी दुई नेताले दिएका छन्। ABC reporter Dhaniram Sharma, Kathmandu.
विश्व शान्तिको खतराको रूपमा हेरिएको कोरिया प्रायद्वीप प्रकरण शान्तिको लय समाउन पुगेको छ। यतिबेला हजारौं धम्की नाकाबन्दी झेलेको किम नेतृत्वलाई व्हाइट हाउसमा रातो कार्पेट बिछ्याउन अमेरिकी शासकहरू आतुर छन्। राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा डटेर प्रतिवाद गर्दै आएको उत्तरले पनि अमेरिकासँग मिलेर विश्वमा शान्ति र समृद्धि खोज्ने उद्घोष गरेको छ। विन विनको अवस्थामा पुगेर शिखर वार्ता गरेका यी मुलुकले विश्वलाई युद्धको सन्तासबाट मुक्त गर्न कदम त उठाएका छन्, तर शिखर वार्तामा लेखिएका सुन्दर अक्षरलाई कार्यान्वयन गर्दै विश्व जगतलाई शान्ति भूमिको रूपमा विकास गर्न पनि दायित्व पूरा गर्न सक्लान् या नसक्लान्, यो विषयको सही जवाफ पाउन केही समय अझै कुर्नै पर्ला। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, 65 वर्षे अमेरिका उत्तर कोरिया बीचको लामो समयको तनाव मत्थर बन्ने पक्का पक्की जस्तै भएको छ जुन 12 को शिखर वार्ताले। दुई कोरिया विभाजनपछि बढेको तनावलाई मत्थर बनाउँदै विश्व शान्तिको प्रादुर्भाव गर्ने प्रयास थालिएको छ सेन्टोसा भेटले। 1953 जुलाईमा गरिएको अस्थायी युद्धविराम 65 वर्षसम्म टुङ्गिन सकेको छैन। 6.5 दशक तनावलाई सदाको लागि विदा गर्दै कोरिया प्रायद्वीप शान्ति र समृद्धिको बीजारोपण गर्ने कडीको रूपमा हेरिएको छ सेन्टोसा शिखर वार्तालाई।
उत्तर कोरियाका संस्थापक नेता तथा वर्तमान सुप्रिम नेता किम जोङ उनका हजुरबुवा किम इल सुङको पालादेखि चर्किएको तनाव नेता किम जोङले सल्टाउने प्रयास गर्दैछन्। हजुरबुवाको शासनकालबाट सुरु भएको कोरिया प्रायद्वीपको युद्ध किम जोङले अन्त गर्न अमेरिकासँग सिधा वार्तामा उभिएका छन्। अमेरिकी राजनीतिमा अनुदार मानिएका ट्रम्पसँग चार बुँदे सम्झौताको दस्तावेज लेख्न सफल भएका छन्। कठोर अमेरिकी नीति गलेको छ, अमेरिकी दादागिरी गलेको छ। यसका लागि किमले इट्टाको बदला पत्थर पनि दिन सफल भए। कूटनीतिको भाषाबाट पनि टेबलसम्म ट्रम्पसँग आम्ने सामने हुन पनि सके र यस सँगसँगै उत्तर कोरियाको हठ पनि कमजोर बनेको छ। सधैँभर युद्धको उन्मादले मात्र केही प्राप्त गर्न सकिँदैन, स्थायित्वका लागि शान्ति वार्ता नै मुख्य शर्त हो भन्ने कुरालाई उत्तर कोरिया मनन गर्न बाध्य भएको छ।
हो, अब किनभने अहिलेको विश्व राजनैतिक घटनालाई हेर्दाखेरि युद्धको कुरा गर्ने हो होइन, अब अशान्तिको कुरा गर्ने हो भने यो एउटा ठुलो च्यालेन्जको रूपमा, इस्युको रूपमा रहिरहेको थियो। अन्त पनि छन्, तर अन्तको चाहिँ अलिकति लोकलाइज छन्। यसले चाहिँ एउटा समस्या के पार्छ भने अहिले 2 वर्षको बिचमा उत्तर कोरियाले यो भनौँ क्षेप्यास्त्र मात्रै होइन कि आणविक क्षेप्यास्त्र अमेरिकासँग पुग्ने बनाएको सङ्केत दिएको छ, टेस्ट पनि गर्यो उसले होइन। त्यस कारणले यो चाहिँ एकदम भयानक ठुलो खतरा सबैले महसुस गरिरहेको थियो। यसले शान्ति र समृद्धिको बाटो खुलेकै हो भन्ने मलाई लाग्छ।
सिंगापुरको पर्यटकीय टापु सेन्टोसाको कापेला होटलमा भएको शिखर वार्तामा सहभागी ट्रम्प निकै उत्साहित देखिँदै उत्तरको सुरक्षासँगै आर्थिक विकासमा साथ दिने उद्घोष समेत गरे। यति मात्रै गरेनन्, किमको कटु आलोचक ट्रम्पले ट्यालेन्ट युवा नेता भएको तारिफसम्म गर्न आतुर देखिए सेन्टोसा शिखर वार्ता स्थलमा। उता युद्ध नै निकासको अन्तिम माध्यम होइन भन्ने निष्कर्षमा पुगेका किमले राजनीतिक, आर्थिक र प्राविधिक अस्त्रको बलमा विश्वभर हैकम जमाएको अमेरिकालाई युद्धको धम्कीबाटै जवाफ दिएकै थिए। उत्तर कोरियाको मिसाइलको रेन्ज अमेरिकी मुख्य भूमिको कुनै पनि क्षेत्रमा पुगेपछि कतै न कतै त्रसित अमेरिका पनि शान्तिको बाटो खोज्न बाध्य भयो। उता उत्तरका नेता किमले युद्धको धम्कीले मात्रै पनि सम्भव छैन भन्ने निष्कर्षमा पुगेकै हुन्। मिसाइल उन्मादले हतियार बाहेक सबथोक गुमाउनु पर्छ भन्ने तथ्यलाई किम जोङ उनले स्वीकार गर्न बाध्य भएका छन्। यद्यपि युद्धको विकल्पमा शान्तिको माध्यमबाट पनि क्रूर पश्चिमा शक्तिलाई गलाउन सके विश्व राजनीतिमा सुरक्षित हुन सकिन्छ भन्ने किमले राम्रोसँग बुझेको देखिन्छ। त्यसैले किम प्रशासनले अमेरिकासँग सहकार्यको यात्रा शुभारम्भ गरेको छ सेन्टोस शिखर वार्ताको सिँढीबाट। अमेरिकी निर्देशनमा आर्थिक नाकाबन्दी मात्रै होइन, विश्व राजनीति एवं आर्थिक सम्बन्धबाट एक्लाइए पनि उत्तर कोरिया नडगेको अवस्थाबाट अमेरिकी राष्ट्रपति ट्रम्प स्वयं पनि कतै न कतै वार्ता गर्नुपर्छ भन्ने निचोडमा पुगेका हुन्।
अब यसले भनौँ न यो पुरा कार्यान्वयन हुनलाई त समय लाग्छ, किनभने किमले पुरा निशस्त्रीकरण के को लागि गर्ने होइन, उसले पनि त केही त लिनु पर्यो विश्वबाट, किनभने यसले समय चाहिँ लिन्छ। तर मलाई यो नाटकीय एउटा कूटनीतिज्ञ एउटा चालबाजी मात्रै हो जस्तो किन लाग्दैन भने किमले दुईचोटि चीन भ्रमण गरिसकेका छन्। चीनले अहिले वार्तालाई एकदम ठुलो सबभन्दा पहिला स्वागत गर्ने उही नै निस्केको छ र किम जस्तो तानाशाही निरङ्कुश मान्छेले सिंगापुरमा आएर पहिला चीनको दुईचोटि भ्रमण गरेर अनि सिंगापुर ठाउँ छानेर अमेरिकासँग वार्ता गर्नु भनेको मलाई त्यति यो चालबाजी मात्रै हो जस्तो मलाई लाग्दैन, यो सिरियस नै हो। तर यो सम्झौता कार्यान्वयन हुनलाई त अब हामी सबैलाई लाग्छ, त्यति सजिलो त छैन, समय चाहिँ लिन्छ।
गत महिना भएको पानमुनजोङ शिखर वार्तामा उत्तर र दक्षिण कोरिया शान्तिको बाटो पहिल्याउन र कोरिया प्रायद्वीपलाई आणविक निशस्त्रीकरणको होडबाजीबाट मुक्त राख्न सहमत भएसँगै राष्ट्रपति ट्रम्पको आत्मबल शान्तिको बाटोमा अघि बढेको हो। भलै ट्रम्पका सल्लाहकारहरूले स्थिति भड्काउन भगीरथ प्रयत्न नगरेका किन नहुन्। शक्ति राष्ट्रका अगाडि आफूलाई हतियारले बलियो भएको साबित गर्यो उत्तर कोरियाले र शान्तिको बाटोमा पनि आफू दृढ रहेको देखाएर विश्वमा आफ्नो राजनीतिक साख प्राप्तिमा उल्लेख्य सफलता हासिल गरेका छन् सर्वोच्च नेता किम जोङ उनले। 6.5 दशक तनावपछि युद्धको शिक्षाले हतियारमा बलियो बन्दै देशलाई सुरक्षित राख्न र विकासलाई नयाँ उचाइमा पुर्याउन कूटनीतिक सम्बन्ध, प्रविधि र पुँजीको पनि विकास गरिनु आवश्यक छ भन्ने किमको निकोल गरी वार्तामा आउन सकेको हो। अन्ततः युद्ध समस्याको अन्तिम समाधान होइन भन्ने निकोल निकालेका दुवै देश शान्ति वार्ताको मार्ग हिँड्न तयार भएका छन्, जुन विश्व जगतमा नयाँ र फलदायी परिघटना हो। नयाँ परिघटनाले विश्व जगतमा शान्ति र अमन चयनलाई लयमा लिन मद्दत गर्नेछ। यसर्थ दुवै देशको वार्ताले सकारात्मक सन्देश दिएको छ। विश्व शान्तिको प्रादुर्भाव भएको यो क्षणलाई समग्र विश्वको समृद्धिको राजमार्गमा डोर्याउन अब सकियोस्। ABC reporter Dhaniram Sharma, Kathmandu.
दुई देशबीच थालिएको शिखर वार्ताले सैद्धान्तिक रूपले नयाँ गोरेटो तय गरेको छ। अब 8 करोड कोरियाली नागरिक एवं विश्वका अरबौं शान्तिप्रेमी जनताको भावनालाई सम्मान गर्ने गरी शिखर वार्ताको मर्म कार्यान्वयन हुनुपर्छ। दुवै नेताले शिखर वार्तापछि गरेको घोषणा अनुसार 70 वर्षसम्म रहेको कोरियाली युद्धको विधिवत अन्त्य हुनुपर्छ। कोरियाली प्रायद्वीप आणविक हतियारको होडबाजीबाट मुक्त हुनुपर्छ। अमेरिकाले लिबियाका कर्णेल गद्दाफीलाई जस्तै व्यवहारको योजनाबाट बाहिर आउनै पर्छ। शान्तिपूर्ण वार्ता र संवादले मात्र विश्वमा शान्ति स्थापना हुन सक्छ भन्ने तथ्यलाई भने सिंगापुर शिखर वार्तापछिको प्रयासले नै पुष्टि गर्नेछन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।